हेलो, नमस्ते सम्पूर्णमा। आज फेरि म तपाईँहरूसँगै लाइभमा जोडिन आइसकेको छु। धेरै दिनपछि फेरि लाइभमा जोडिने क्रमलाई निरन्तरता दिन आइरहेकी छु। आज चाहिँ म तपाईँहरूसँग के सेयर गर्न चाहन्छु भन्दाखेरि, यो मानिसहरू जबसम्म आफ्नो कम्फोर्ट जोनमा एकदम आनन्दले बस्छन् तबसम्म चाहिँ उनीहरूलाई अब केही गर्नुपर्छ भन्ने जस्तो हुँदैन। जब हामी कम्फोर्ट जोनबाट बाहिर आएर स्ट्रगलहरू गर्न थाल्छौँ, त्यो बेलामा चाहिँ आफूले गरेको स्ट्रगलमा कहीँ कतै आफूले चाहिँ अनसक्सेस अर्थात् असफलता पो महसुस गर्नुपर्ने हो कि भन्ने जस्तो डर हाम्रो मनमा रहेको हुन्छ। त्यो डरलाई हटाउनको लागि हामीले आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्कन अति आवश्यक छ। र जब त्यो कम्फोर्ट जोनबाट हामी बाहिर निस्कन्छौँ, त्यो बेलामा हामीलाई यति डर हुन्छ कि जस्तै म आफू पनि एकदम आनन्दले आफ्नो लाइफलाई चाहिँ अब 10-4 अर्थात् 10-5को ड्युटी गरेर आनन्दले बिताइराख्दाखेरि एकदमै ठिकै जस्तो लागिरहेको थियो। अनि त्यो बाहेक अहिले अलि नयाँ गरौँ भन्ने सोचले यो डिजिटल बिजनेसमा जोइन हुँदाखेरि अब बिजनेस भनेपछि पक्कै पनि कुनै इन्भेस्ट नगरिकन त बिजनेस रन हुँदैन। अनि त्यसमा आफूले केही थोरै इन्भेस्ट गर्दाखेरि यो हाम्रा इन्भेस्टहरू कतै गएर स्क्याममा परिने हो कि, यसले पछि हामीलाई अप्ठ्यारोमा पर्ने हो कि भन्ने मनमा एकदमै डर त्रासहरू हुन्थ्यो। जुन डर त्रास चाहिँ हामी आफ्नो कम्फोर्ट जोनबाट आएर जुन फिल्डमा हामी उत्रेपछि अहिले हामीले धेरै कुराहरूबाट चाहिँ डर फिल महसुस नगरिकन हामीमा चाहिँ एकदम कन्फिडेन्ट बिल्डअप गरेका छौँ। र ग्लोबल वाइड फ्यामिलीसँग हामीले दिनदिनै आफ्ना प्रब्लमहरू अर्थात् आफ्ना चाहिँ नयाँ नयाँ प्रयासहरू र उन्नतिहरूलाई छलफल गर्दै अगाडि बढ्न पाउँदा त्यो हाम्रो जुन मनमा लागेको डरहरू एकदम हटेर गएको छ। साथै जसरी चाहिँ एउटा पन्छीले छ नि, चराले माउले एकदम मजाले खुवाएसम्म आफ्नै गुडमा बसेर आनन्दका साथ बसिरहेको हुन्छ। जब माउले चाहिँ खुवाउन नसक्ने स्थिति आउँछ, त्यो बेलामा चाहिँ म आफै खोज्नु पर्यो खाना भनेर आउँदाखेरि कति लड्छ नि त, ऊ आफ्नो रुखबाट खस्छ, गुडबाट खस्छ, त्यो ठाउँमा जान नसक्ने स्थिति आउँछ। तैपनि उसले हार नमानिकन प्रयास गर्दै चाहिँ आफ्नो चारा खोजेर खान्छ र आफ्नो गुडसम्म पनि उडेर जाने सामर्थ्य राख्छ। त्यस्तै गरी हामीले पनि जो मान्छे चाहिँ यो बिजनेसबाट टाढा रहनु भएको छ, उहाँहरूले चाहिँ ए फलानु फलानु यसमा लागेछन् हो, यिनीहरूको त अब।